प्रकृति सबैलाई मनपर्छ, हामीलाई थाहा छ। यहाँ हेर्नुहोस् रुख बिरुवाहरू, अनि झट्ट यसो सम्झिँदाखेरि यो रुख बिरुवाहरूको आयु हेर्दाखेरि कति लामो छ। सयौँ वर्षदेखि यी रुख बिरुवाहरू छन्, तर तपाईँ र हाम्रो जीवन चाहिँ सयौँ वर्ष बाँच्न सक्दैन। हेर्नुहोस्, म यहाँ रुखै रुखहरूको बिचमा, रुख बिरुवाहरूको बिचमा म छु जङ्गलमा, र यसो प्रकृतिलाई निहाल्दाखेरि परमेश्वरले अथवा ईश्वरले जसले बनाउनु भयो, जसले सृष्टि गर्नुभयो, उहाँ चाहिँ कति महान हुनुहुन्छ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। चराचुरुङ्गीको आवाज जङ्गलमा कति रमाइलो छ, शीतल प्रदान गर्छ यसले। त्यति मात्र होइन, हामीलाई चाहिने अक्सिजन पनि जङ्गलले, रुख बिरुवाहरूले प्रदान गर्छ भन्ने कुरा थाहा छ। तर ख्याल गर्नुभएको छ, तपाईँ हाम्रो जीवन चाहिँ केही समयको लागि मात्रै छ, तर यी रुख बिरुवाहरू हेऱ्यौँ भने यिनीहरू सयौँ वर्षदेखि रुख बिरुवाहरू छन्। यसकारण परमेश्वरले चाहिँ रुख बिरुवाहरूको जीवनलाई सयौँ वर्ष दिनुभएको छ, तर तपाईँ हाम्रो जीवनलाई सयौँ वर्ष छैन। किन थाहा छ? बाइबलले भन्दछ, मानिसहरू बिचमा पाप बढेको कारण, मानिसहरूको बिचमा वैमनस्यता बढेको कारण, मानिसहरूको बिचमा मनमुटाव भएको कारण, झैझगडा भएको कारण अनि परमेश्वरले मानिसलाई श्राप दिनुभयो र उनीहरूको आयु छुटाइदिनु भयो। तर हामी धन्यवादी छौँ, आज हाम्रो यो जीवनमा हामीले परमेश्वरलाई आराधना गर्न पाएका छौँ, त्यही परमेश्वरलाई पुकार गर्न पाएका छौँ। तर तपाईँले नि यो प्रश्न आज तपाईँलाई मेरो हो कि परमेश्वरले चाहिँ सारा यो वृक्षहरू बनाउनु भयो, वनस्पति बनाउनु भयो, सारा युनिभर्स बनाउनु भयो, उहाँको सृष्टि कति सुन्दर छ। तपाईँ र हाम्रो जीवन पनि सुन्दर छ। उहाँले हामीलाई पनि बनाउनु भयो, रुख बिरुवाहरूलाई पनि बनाउनु भयो। यी रुखहरूको आयु चाहिँ सयौँ वर्ष छ। हामीलाई थाहा छ, रुखहरू हेर्दाखेरि, यता लगाइदिनुहोस् न क्यामेरा, हेर्दाखेरि यिनीहरू पहिल्यैदेखि नै, हामी जन्मिनुभन्दा अगाडिदेखि नै यिनीहरू रुखहरू थिए, तर अहिले पनि छन् र यिनीहरूको अझै यिनीहरू सयौँ सयौँ वर्ष बाँच्छ, बढिरहन्छ। तर मानिसहरू त्यति धेरै बाँच्न सक्दैनन्, किनकि परमेश्वरले मानिसलाई छोटो आयु दिनुभएको छ। कहिलेकाहीँ यस्तो लाग्छ, ओहो हाम्रो आयुभन्दा त रुखहरू बिरुवाहरूको आयु त कति लामो रहेछ, किन हामीलाई यति छोटो आयु दिनुभयो परमेश्वरले भन्ने प्रश्न पनि लाग्छ। तर परमेश्वरको सृष्टि जे छ त्यो एकदम पर्फेक्ट छ, एकदम पूर्ण छ। हामीले प्रश्न गर्नुपर्ने, क्वेसन गर्नुपर्ने कुरा, शङ्का गर्नुपर्ने कुनै आधार छैन, गर्नै पर्दैन। त्यसैले परमेश्वरले तपाईँ र मलाई सुन्दर सृष्टिमा राख्नुभएको छ उहाँको महिमाको निम्ति, र हामीले हाम्रो जीवन रहन्जेल उहाँको महिमा गर्न सक्नुपर्छ। धन्यवाद।